विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषक मित्र, छिमेकी जिल्ला यही नुवाकोटका सङ्गठनको जुझारु युवा सुरेश तामाङज्यूलाई। आजको यस बृहत नेपाली जनताहरूले स्वतन्त्रता प्राप्त गरेको विजय उत्सवको यो सुनौलो अवसरमा यो महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरेर बस्नुहुने कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमको आजको प्रखर आकर्षक व्यक्तित्व एवं मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता आदरणीय रिन्छेन तामाङज्यू, यसै गरी अतिथिकै आसन ग्रहणको निमित्त पाल्नुहुने अन्य केन्द्रीय सभाका जिम्मेवारी व्यक्तित्वहरू, प्रान्तीय सभाका अन्य व्यक्तित्वहरू, छिमेकी जिल्ला सभाहरूबाट पाल्नुहुने जिल्ला सभाका अन्य सहयोगका मित्रहरू, विभिन्न गाउँपालिका, नगरपालिका, वडा सभा, टोल सभाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय सङ्गठनका चिर अपरिचित सङ्गठनका मित्रहरू, विशेष गरी यो आजको युगान्तकारी लोकतन्त्र दिवसको यो विजय उत्सवलाई हामीले साँच्चीकै यो लोकतन्त्र दिवस मनाउँदै गर्दाखेरि संसारभर मङ्गोल नेसनल अर्गनाइजेसनले यो दिवस मनाउँदै गर्दाको एउटा खुसीको क्षण स्वदेश घरदेश तथा परदेशमा सम्प्रेषण गर्दाको निमित्त मिडियाको भूमिका खेल्नुहुने मिडियाकर्मी मित्रहरू, यो कार्यक्रममा सुरक्षाको तहतबकाबाट पाल्नुहुने सुरक्षा निकायका विभिन्न तहतबका विभिन्न ओहदाका सुरक्षा निकायका साथीहरू र यो मास कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय चिर अपरिचित आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट यहाँहरू सम्पूर्णमा मङ्गोल मायाले भरेको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। कुराहरू निकै आइसकेको छ। हामी साँच्चीकै आज आम नेपाली जनताहरूले, बृहत नेपाली जनताहरूले लोकतन्त्र दिवस मनाइरहँदाखेरि हामीले प्रष्ट निहाल्दाखेरि हामीले आज 17औं लोकतन्त्र दिवस एवं गणतन्त्र दिवसको एउटा यो हर्षोल्लास मनाइरहेको छ। कैयौँ साथीहरूलाई पूर्ववक्ता मित्रहरूले पनि प्रश्नै भइसक्नु भएको छ। यो लोकतन्त्रको यो मूल मेरुदण्ड, लोकतन्त्र भन्ने जुन एउटा तन्त्र साँच्चीकै त्यत्तिकै आएको होइन। हिजोको एकात्मक केन्द्रीकृत राज्य शासनको विरुद्धमा, हिजोको पञ्चायत तन्त्रको विरुद्धमा आम नेपालीहरूको, बृहत नेपालीहरूको कुनै पनि हालतमा यो देशमा विकास, दिगो विकास, यो देशको समृद्धि हुन सक्दैन। यदि मुलुक समृद्ध हुने हो भने आम नेपाली जनताहरूले उनीहरूले चाहेको हक अधिकार साँच्चीकै समानुपातिक ढङ्गबाट, समावेशीमूलक ढङ्गबाट हामीले पेसेर अगाडि मुलुकलाई समृद्धको ढोकातिर हामीले पुस गर्ने अथवा पुल गर्ने हो भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई हामीले वकालत गर्नै पर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि हिजो 2045 साल भदौ महिनाको 13 गते मङ्गलबारको दिनमा युग पुरुष डाक्टर गोपाल गुरुङलाई यही देशका पञ्चायत सरकारले गिरफ्तार गरिसकेपछि त्यसको ठिक 4 महिनापछि 2045 साल पुस महिनाको 18 गते आइतबारको दिनमा यो मङ्गोल नेसनल अर्गनाइजेसन नामक सङ्गठनका संस्थापक प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन जन्माउने क्रममा यो देश यदि हामीले चाहेको देश यदि हामीले छिमेकी मुलुक जस्तै बनाउने, यदि हामीले संसारको एउटा विकसित मुलुकहरू जस्तै यो देशलाई समृद्धिको ढोकातिर लाने हो भने यो देश निश्चित रूपमा लोकतान्त्रिक विधिमा कटिबद्ध हुनुपर्छ, लोकतान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक धारातालमा उभिनुपर्छ भनेर पहिलोचोटि 2045 साल पुस महिनाको 18 गते यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको यो नौरन युग पुरुष डाक्टर गोपाल गुरुङले भद्रगोल जेलको चिसो भुइँमा जन्माएर ल्याउनु भयो। यो लोकतन्त्र भन्ने शब्द आफैमा महत्त्वपूर्ण छ। हामीले अघि नारा घन्काउँदै गर्दाखेरि लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर नारा घन्काउँदै गर्दाखेरि मलाई कता कता मनभित्र एक किसिमको खुसीको आभास त थियो नै। हामी 17 लोकतन्त्र दिवसको एउटा पुनित अवसरमा थियौँ, तर एउटा दुःखको क्षण चाहिँ के थियो भने अहिले हिजो मुलुकमा लोकतन्त्रको धर्मनिरपेक्ष प्रान्तीयताको जुन आवाज उठाउने, यो देशको दिगो रूपान्तरणको निमित्त आफ्नो जीवनको अवधि दिन तयार हुने, हिजो आफ्नो लामो कालखण्डदेखि मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलमा आफ्नो जीवनको कुनै प्रवाह नगरी यो देशको दिगो रूपान्तरणको निमित्त सङ्घर्षरत मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा जिना दलको रूपमा प्रयोग गरेर अहिले कता कता हाम्रै प्रतिपक्ष साम्राज्यवादी तत्त्वहरूले लोकतन्त्र भनेको हामीले ल्याएको हो, लोकतन्त्रको सुरुवात हामीले गरेको हो भनेर हामी आउँदै गर्दाखेरि यी कम्युनिस्ट बनाउँदा, यी कङ्ग्रेस बनाउँदा साँच्चीकैको कम्युनिस्ट त छैन नै, यी त झुट्टा कम्युनिस्टहरू हुन्। हिजो यदि साँच्चीकै यो देशका कम्युनिस्टहरूले लोकतन्त्र मनाउने हो भने अहिले हामीले संसारको इतिहासलाई निहाल्न सकिन्छ। कम्युनिस्ट जन्माउने, कम्युनिस्टको पैदा हुने रसिया भन्ने देशमा अहिले कम्युनिस्ट व्यवस्था छैन। तर अहिले युग पुरुष डाक्टर गोपाल गुरुङद्वारा एउटा निर्मित यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शनलाई चुकाउन निमित्त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई हामीले नै ल्याएको हो भनेर आम मूलवासी मङ्गोलहरूलाई एउटा झुटो प्रमाण पेस्नको निमित्त अहिले लोकतन्त्रको खोल ओडेर फुटतन्त्र गुटतन्त्र देशलाई एउटा बन्दागिराको विश्व समूह एक किसिमको भिख माग्न सिबालु ती साम्राज्यवादीहरू, ती एकनस्ले तानाशाहीहरूले अझै पनि हामीलाई, हाम्रो समुदायहरूलाई खेलाउन बनाइरहेको छ। यो खेलाउन भन्दै गर्दाखेरि हामीले लोकतन्त्र दिवस मनाउँदै गर्दाखेरि हामीले कुन एङ्गलबाट हामीले लोकतन्त्र मनाउनुपर्छ, लोकतन्त्रको बुलन्द आवाज हिजोको दिनमा कसले उठाउनु भएको थियो भन्ने खालको कुरा सर्वप्रथम हामी सबै आम नेपाली जनताहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले म धेरै कुरा राख्न चाहन्न। मङ्गोल नेसनल अर्गनाइजेसनका आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले युगान्तकारी सम्बोधन राख्नुहुनेछ। छिमेकी जिल्लाको हैसियतले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी अघि बिहान नारामा सारित भइरहँदाखेरि मैले नारा एक किसिमको यो नाराको एउटा लयनलाई निहाल्दाखेरि यदि त्यही नारा साँच्चीकै लोकतन्त्रको धच्ची उडाउनेहरूसँग भोलि हामीले कतै युद्ध मैदानमा होमिनु पर्यो भने, कतै लड्नु पर्यो भने 5जना पनि पास नहुने रहेछ, सबै फेल हुने रहेछ। त्यो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनका होनार सिपाही बन्ने हो भने पहिला इमान्दारिताका साथ आत्मसात गरेर मङ्गोल भावले, मङ्गोल तन मनले हामी भित्री हृदयदेखि नै जोडिनुपर्छ भन्ने खालको एउटा सन्देश म तपाईँहरूमा पेस्न चाहन्छु। त्यो भएको हुनाले हामी साँच्चीकै यतिखेर 21औं शताब्दीको एउटा मुलुकभित्र लोकतन्त्रको एउटा 17औं खुसीको उत्सव मनाइरहँदाखेरि हामी अहिले जो हामीले लोकतन्त्रको एउटा आवाज उठाइरहेको छ, लोकतन्त्र एवं गणतन्त्रको आवाज उठाइरहेको छ, यो देशमा अझै पनि बैरी रूपमा मात्रै हामीले लोकतन्त्रको अनुभूति गरिरहेको छौँ। देशको सत्ताधारीहरू, यो देशको राज्यको संरचनाहरूलाई हामीले राम्रोसँग निहाल्यौँ भने यहाँ लोकतन्त्र छैन, यहाँ अझै पनि नाजीवाद छ, यहाँ अझै पनि पुँजीवादी हाबी छ, यहाँ अझै पनि लोकतन्त्रको रूपमा अझै पनि हामी हाम्रो आम नेपाली जनताहरूलाई, विशेष गरी मङ्गोल समुदायहरूलाई, खास गरी बाहुन र क्षेत्रीयहरूको आँखाको रेडिनासँग मिल्ने -5को चस्मा लगाएर +5को एउटा पावर मङ्गोलहरूको आँखामा फिट हुनुपर्ने आँखाको रेडिनासँग मिल्ने चस्मा अहिलेसम्म लगाउन दिइरहेको छैन। अब हामीले साँच्चीकै यो देशलाई रूपान्तरण गर्ने हो भने, साँच्चीकै युगले चाहेको देश बनाउने हो भने पहिलो कुरा हामीले कुन एउटा एङ्गलबाट कुन खालको चस्मा लिएर हामीले यो मुलुकलाई निहाल्नुपर्छ भन्ने खालको कुरा यहाँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले धेरै कुरा नगरिकन अब लोकतन्त्रलाई साँच्चीकै व्यवहारिक रूपमा कार्यान्वयन गर्दाखेरि लोक धर्मनिरपेक्षलाई प्रान्तीय सरकारलाई साँच्चीकै हामीले व्यवहारिक रूपमा कार्यान्वयन गर्ने हो भने यो अरू एबिसी पार्टीबाट सम्भव छैन। मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलले जब 80% मूलवासी मङ्गोलहरूले बहुमती सरकार यो देशको शासन र सत्ता जबसम्म मूलवासी मङ्गोलको हातमा आउँदैन तबसम्म मुलुकभित्रका आम नेपाली जनताहरूले लोकतन्त्रको एउटा लोकहितको निमित्त चाहने त्यो खालको लोकतन्त्रभित्र हुनुपर्ने विधि र विधानको कुराहरू थाहा हुनेवाला छैन। त्यो भएको हुनाले त्यसलाई थाहा हुनको निमित्त हामी तमासा होइन, हामी इलेक्सनको माध्यमबाट हामीले कैयौँचोटि इलेक्सन लड्यौँ, चुनावमा हार्नु जित्नु त्यो सामान्य कुरा हो।
लड्ने मान्छे कि त हार्छ कि त जित्छ। त्यो भएको हुनाले हामीले देशव्यापी रूपमा जुन खालको इलेक्सनको माध्यमबाट लोकतन्त्रलाई एउटा चिरञ्जीवी तुल्याउनको निमित्त, लोकतन्त्रलाई संस्थागत गराउनको निमित्त साँच्चीकै एउटा लोकतन्त्र भनेको यस्तो रहेछ भनेर आम नेपाली जनताहरूलाई साँच्चीकै एउटा किसिमको त्यो सबक सिकाउनको निमित्त छिमेकी मुलुकहरूले पनि लोकतन्त्रको विषयमा एउटा कौतूहलता नसोचिकन साँच्चीकै वास्तविक लोकतन्त्र नेपालमा आएको रहेछ भन्ने खालको एउटा ज्ञान प्राप्त गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले अबका आगामी दिनहरूको इलेक्सनमा विभिन्न वडा, पालिका, नगर, विभिन्न प्रान्तीय हुँदै संसदीय व्यवस्थाको हरेक ठाउँमा हामी जित्नुपर्छ जस्तो मलाई लाग्छ। जब जित्छ तब मात्रै इतिहास बन्छ। त्यो भएको हुनाले सैद्धान्तिक रूपमा हामी जित हासिल गरे तापनि हामीले यो देशको गणिभूत रूपमा हामीले लिनुपर्ने नतिजा हामीले अहिलेसम्म प्राप्त गर्न सकिरहेको छैन। कारण के त भन्दाखेरि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भन्दै गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनको होनहार नेता भन्दै गर्दाखेरि तिनै नेता भोलिको दिनमा चुनावमा एबिसी पार्टीको पैसामा बिक्ने त्यो परिपाटीहरू अझै पनि छन्। मैले देखिरहँदाखेरि मैले साँच्चीकै मङ्गोलवाद चस्माले मेरो आँखाको रेटिनासँग फिट हुने चस्मा लगाएर मैले राम्रोसँग निहाल्दाखेरि आउने 84को इलेक्सनमा मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनसँग मिल्ने, मङ्गोल नेसनल अर्गनाइजेसनको चेयरसँग मिल्ने सबै मङ्गोल अनुहारहरूले यो 84को इलेक्सनमा ठुलो षड्यन्त्र बुन्दैछ। खबरदार, मङ्गोल नेसनल अर्गनाइजेसनको अनुहार बोकेर यो सङ्गठनको एउटा तर्फबाट हामी पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यकर्ता हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई यदि चुकाउने कुचेष्टा गर्यौँ भने त्योभन्दा गलत अरू हुनेवाला छैन। त्यो भएको हुनाले सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक दललाई एउटा अन्यथा नसम्झिकन, सानो झिना मसिना चिजको रूपमा नलिकन यो देशले चाहेको एउटा दिगो रूपान्तरण अथवा नेपालको एउटा समृद्धिको लागि चाहिएको एउटा दीर्घकालीन एउटा राजनीतिक एउटा उदयमान शक्ति भएको हुनाले यो शक्तिलाई आत्मसात गरेर सबै साथीहरू, सबै आमा बुबा अथवा दिदीबहिनीहरूले आत्मसात गरेर यो सङ्गठनलाई हुर्काउनुपर्छ, फुलाउनुपर्छ भन्ने यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरी यो 17औं लोकतन्त्र एवं गणतन्त्र दिवसको यो पुनित अवसरमा यो छिमेकी मुलुक चाइना जस्तै, छिमेकी मुलुक भारत जस्तै लोकतन्त्रको त प्रतिभूति दिलाउनको निमित्त आम नेपाली जनताहरूले पनि भोलिको दिनमा लोकतन्त्रको प्रतिभूति पाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले ठुलो एउटा जो गेम खेल्दैछ, त्यो गेममा सहभागी भएर यो खेलमा सबै आम नेपाली जनताहरू सहभागी भएर हामी विजयको साँच्चीकै ओरिजिनल विषयको हामी अहिले हामीले डुप्लिकेटमा उत्सव मनाइरहेको छ। जबसम्म हाम्रो हातमा शासन सत्ता आउँदैन तबसम्म हामीले ओरिजिनल रूपमा यसको दिव्य रूपमा चाहिँ हामीले लोकतन्त्रको प्रतिभूति दिलाउन सकिँदैन भन्ने कुराहरू उजागर गर्दै घरदेश तथा परदेशमा छाडेर बस्नुहुने सम्पूर्ण आदरणीय लोकतन्त्र प्रेमी, देशप्रेमी, न्यायप्रेमी आम नेपाली जनताहरूमा यो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा खास गरी बागमती प्रान्तीय सभा र छिमेकी मुलुक छिमेकी जिल्ला नुवाकोटको एउटा सहकार्यमा यो नुवाकोटको कागनी बजार स्थित रानीपौवा बजारमा सम्पन्न हुन गइरहेको यो लोकतन्त्र दिवसको पुनित अवसरमा देश विदेशमा छाडेर बस्नुहुने सबैको एउटा उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्दै म आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।